नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 34औं वर्षमा प्रवेश। भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुन आयोगलाई राष्ट्रपति पौडेलको सुझाव। प्रतिनिधि सभा बैठकमा आज सुरक्षित कारोबार विधेयक उप छलफल हुँदै आज पनि अध्यादेश कार्यसूचीमा नपरेको जानकारी। आज अन्तर्राष्ट्रिय दाल दिवस मनाइँदै पोषणको मुख्य स्रोत दाल र गेडागुडीको उत्पादन बढाउन संयुक्त राष्ट्रसङ्घको आह्वान। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा धनुषाको कमलामाई क्षेत्रमा रहेका क्रसर उद्योगमा छापा, नदीजन्य पदार्थको उत्खनन रोकेरै छोड्ने अठोट। र आहारा गोल्ड कप फुटबलमा आज त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीच खेल हुँदै आजको विजेताले सेमी फाइनलमा नेपाल पुलिसको सामना गर्ने। प्राइम समाचार अब विस्तारमा। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग आजदेखि 34औं वर्षमा प्रवेश गरेको छ। सुशासन प्रवर्धन सम्बन्धी विविध कार्यक्रमका साथ टंगालस्थित आयोगको कार्यालयमा स्थापना दिवस मनाइएको छ। समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुन आयोगलाई आग्रह गरे।
वास्तवमा यसलाई सार्थकता प्रदान गरी सुशासन, सामाजिक न्याय र समृद्धिको अवधारणालाई मूर्त रूप दिन सबै प्रकारका भ्रष्टाचारलाई छानबिनको दायरामा ल्याउनुपर्छ। आयोगले शक्ति र पद हुँदैमा जो कोही कानुनी जवाबदेहिताबाट मुक्त हुँदैन भन्ने विश्वास आम नागरिकमा जागृत गराउन सक्नुपर्छ भन्ने मलाई लाग्छ।
राष्ट्रपति पौडेलले भ्रष्टाचार निर्मूल गर्नु राज्यको प्रमुख चुनौती भएकाले अख्तियारको काममा सबैले सघाउनु पर्ने धारणा राखे। कार्यक्रममा सभामुख देवराज घिमिरे, राष्ट्रसभा अध्यक्ष नारायण दाहाल लगायत उपस्थित रहेका थिए। सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले आयोगको स्थापना भए पनि काम चुस्त हुन नसकेको सर्वसाधारणको गुनासो छ। संविधानले आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी अधिकार प्रदान गरेको छ। आयोगको 34औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81मा आयोग र मातहतका कार्यालयमा 26,918 उजुरी र गत आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 गरी 36,186 उजुरीमध्ये कुल 27,714 फर्च्युट भएका छन्। संघीय संसदका दुवै सदनको बैठक बस्दैछ। प्रतिनिधि सभा र राष्ट्रसभाको बैठक आज बस्न लागेको हो। प्रतिनिधि सभाको बैठक 1 बजे र राष्ट्रसभाको बैठक 1:15 बजे बस्नेछ। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको वार्षिक प्रतिवेदन 2080-81 पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ समितिको प्रतिवेदन सहितको सुरक्षित कारोबार विधेयक छलफलका लागि प्रस्तुत गर्नेछन्। सुरक्षित कारोबार विधेयक 2081लाई पारित गर्न प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ। राष्ट्रिय सभा बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित मिडिया काउन्सिल विधेयक 2080 छलफल र पारितका प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। आज अन्तर्राष्ट्रिय दाल दिवस मनाइँदैछ। पोषणको मुख्य स्रोत मानिने दाल संसारभरका मानिसको मनपर्दो व्यञ्जनका रूपमा खपत हुने गरेको छ। दिगो कृषि विकास तथा कमजोर समुदायको पोषणको स्रोत गेडागुडीको उत्पादन बढाउन संयुक्त राष्ट्रको आह्वानमा सन् 2018 देखि दाल दिवस मनाउन प्रारम्भ भएको हो। खाद्य प्रणालीमा विविधता कायम गर्न दाल दिवस उपयोगी हुने राष्ट्रसङ्घको बुझाइ छ। नेपालमा पछिल्लो समय दाल उत्पादन घटेको छ भने दालको आयात बढेको छ। त्यसैगरी अरबी चितुवा दिवस पनि आजै परेको छ। अरबी चितुवाका बारेमा चेतना जागरण गर्न संयुक्त राष्ट्रसङ्घको महासभाले फेब्रुअरी 10लाई अन्तर्राष्ट्रिय अरबी चितुवा दिवसको रूपमा मनाउने घोषणा गरेको हो।
मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले धनुषाको कमला माई क्षेत्रमा रहेको क्रसर उद्योगमा छापा मारेका छन्। नदीजन्य पदार्थको अवैध तथा अनुचित दोहन भइरहेको सूचना पाएपछि मुख्यमन्त्री सिंहले ढुङ्गा, गिटी र बालुवा उत्खनन र त्यसको प्रयोग स्थलको अनुगमन गरेका हुन्। मुख्यमन्त्री सिंहले आइतबार साँझ धनुषा जिल्लाको गणेशमान चारनाथ नगरपालिका 7 पोर्ताहा स्थित कमलामाई क्रसर उद्योग तथा कमलामाई बालुवा प्रशोधन उद्योगको निरीक्षण तथा अनुगमन गरेका थिए। कमला र वरपरका अन्य खोलाबाट जथाभावी र गैरकानुनी ढङ्गबाट उत्खनन भएको ढुङ्गा, गिटी र बालुवा प्रयोग गणेशमान चारनाथ नगरपालिकाका विभिन्न क्रसर उद्योगहरूले गरिरहेको जानकारी प्राप्त भएपछि मुख्यमन्त्री सिंह धनुषा प्रहरी प्रमुख एवं प्रहरी उपरीक्षक भुवनेश्वर तिवारी सहितको टोलीसँग क्रसर उद्योगको अनुगमनमा पुगेका थिए। अनुगमनका क्रममा मुख्यमन्त्री सिंहले उद्योगमा सञ्चालित रहेको ढुङ्गा, गिटी र बालुवाको स्रोत तथा तिनको वैधता प्रमाणीकरण नहुँदासम्म ओसार पसार नगर्न निर्देशन दिएका छन्। मुख्यमन्त्री सिंहले स्थानीय तहसँग छलफल र अन्य प्रमाणीकरणका विषय टुङ्गो लगाएर मात्र क्रसर सञ्चालन गर्न दिइने जानकारी दिएका छन्। मुख्यमन्त्री सिंहले कमलामाई क्रसर उद्योगमा पुगेर क्रसर उद्योगको दर्ता, नवीकरण, प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन, ढुङ्गा, गिटी र बालुवाको परिमाणात्मक सञ्चित, प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदनमा उल्लेखित मापदण्ड अनुसारका ठाउँमा खोला खनिएको वा नखनिएको, खोला खन्दाको ठाउँ र गहिराई परिणाम, सञ्चित प्रमाणीकरण लगायतका विषयमा जानकारी लिएका थिए। कमला खोलाबाट वर्षौंदेखि भइरहेको नदीजन्य पदार्थको अवैध उत्खननका कारण नदी प्रणालीमा प्रतिकूल असर परेको छ। क्रसर उद्योगले जेसीबी लगायत उपकरणबाट जथाभावी र ठूलो परिणाममा खनिएका नदीजन्य पदार्थ स्थानीयका ट्र्याक्टर मार्फत क्रसर उद्योग ओसार्ने गरेका छन्। काठमाडौँको दरबार मार्गमा केन्द्रीय कार्यालय रहेको महालक्ष्मी विकास बैंकले हुन्डीको कारोबार गर्ने गरेको तथ्य भेटिएको छ। नक्कली खाता खोलेर सेवाग्राहीको पैसा चोरी गर्दै आएको यो बैंकले राजनीतिक शक्तिकै भरमा पीडितलाई न्याय दिनुको साटो अनेकन धन्दा चलाउँदै आएका छन्।
नक्कली खाता खोल्दै सेवाग्राहीको पैसा अन्तै ट्रान्सफर गर्दै आएको महालक्ष्मी विकास बैंकले हुन्डीको अवैध कारोबार गर्दै आएको तथ्य फेला परेको छ। केही दिन अघि केपी कन्स्ट्रक्सन एन्ड इन्टरप्राइजेस प्रणालीको नाममा जम्मा हुनुपर्ने चेक व्यक्तिको खातामा जम्मा गरेर सेवाग्राहीको पैसा चोर्ने गरेको तथ्य हामीले प्रसारण गरेका थियौँ। पीडितलाई न्याय दिनुको साटो उल्टै पीडितलाई कुटपिट गर्दै मार्ने धम्की दिएका थिए।
आदेशअनुसार तल कुरा भइरहेछ, उहाँले सेटलमेन्ट गर्न खोज्नु भइरहेछ, आएर मिलापत्र। जब त यो एउटा मेरो काण्ड होइन नि, यो त रङ बिरङको काण्ड हो नि। एउटा नक्कली खाता खोल्नु होइन, राष्ट्र ब्याङ्कले त यो ठुलो कारवाही छ नि।
राष्ट्र ब्याङ्कले चाह्यो भने त ब्याङ्क खारेज गर्नै सक्छ होइन?
सक्छ सर, नक्कली खाता यो खारिजतिर गइरहेछ नि।
नक्कली खाता खोल्यो नि त होइन?
ब्रान्च म्यानेजर त्यहाँले अब तिमीहरूले जे गर्नु छ गर, मारिदिन्छु, धाकधम्की पुरै आयो, यहीँ जमिन मुनि गाडिदिन्छु, यो गरिदिन्छु भन्ने उहाँहरूको भनाइ आयो होइन। त्यस हो हो मारिदिन्छु गाडिदिन्छु भने।
ब्याङ्क म्यानेजरले तपाईँलाई धम्की दियो, मारिदिन्छु भनेर।
यसबारे राष्ट्र बैंक र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उजुरी परे पनि बैंकले राजनीतिक शक्तिकै पहुँचमा घटनालाई सामसुम पार्दै आएका थिए। सीआईबीलाई समेत छानबिन गर्न रोकेका थिए। स्थापनादेखि नै विवादित बन्दै आएको यो बैंकमा सञ्चालकहरू नै सेवा गरेको अरबौं रकम अन्तै लगानी गरेपछि सहकारी जस्तै यो बैंक डुब्ने अवस्थामा पुगेको हो। हामीले यसबारे बुझ्न पटक पटक बैंकमा जाँदा समेत बैंकका सीईओ र अन्य सञ्चालक कसैले पनि भेट्न मानेनन्। पटक पटक टेलिफोन सम्पर्क गर्दा समेत बैंकका जिम्मेवार पदाधिकारीहरूले यसबारे मुख खोल्न चाहेनन्। मिडियादेखि भागी हिँडेका छन्।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please try again later.
उनी सम्पर्कमै आउन चाहेका छैनन् र यो बानेश्वर शाखामा रहेको त्यहाँको ब्रान्च म्यानेजर र यहाँको सिओ मिलेर सेवाग्राहीको नक्कली खाता खोलेर पैसा ट्रान्सफर गरेको भेटिएको थियो।
Subscriber is busy. Please try again later.
यसभन्दा अगाडि बैंक डुब्ने खतरामा पुगेपछि केही दिन अघि मात्रै बैंकको ऋण उठाउन सहयोग गर्नेलाई मोटो रकम दिने घोषणा गर्दै एक कन्सल्टेन्सीसँग सम्झौता समेत गरेको छ। अब तपाईँ आफै विचार गर्नुहोस्, यो बैंकमा भएको तपाईँको पैसा कति सुरक्षित छ? तपाईँको पैसा त डुब्ने छ नै, कुनै दिन बचतकर्ताको अरबौं रकम कुम्ल्याएर यो बैंकका सञ्चालकहरू सहकारीका सञ्चालक भागे जस्तै भाग्न बेर छैन। यो बैंकका सञ्चालक आर्जु राणाका भाइ भूषण राणा, कृष्ण ग्यावली, सीताराम परसाई, राजेश उपाध्याय, सञ्जय राजगिरी, अरुण पराजुली सुमार्की, रमेश अग्रवाल जस्ता नेपालका विवादास्पद व्यक्तिहरूले खोलेको बैंक हो।
अहिले तिनै शक्तिको आडमा यो बैंकले हुन्डीको कारोबार गर्दै आएको छ, जसबारे नेपाल राष्ट्र ब्याङ्कमा उजुरी परे पनि कारवाही हुन सकेको छैन। अहिले राष्ट्र ब्याङ्क र सिआइबीमा उजुरी परेपछि ब्याङ्कका सञ्चालकहरू प्रहरीदेखि राष्ट्र ब्याङ्कका पदाधिकारी मिलाउन दौडधुपमा लागेका छन्। नक्कली खाता खोल्ने र हुन्डीको कारोबार विगतदेखि नै गर्दै आइरहेको तथ्य पछिल्लो घटनाले पनि थप पुष्टि गरेको छ। कतिसम्म भने यिनीहरूले कमसल धितो राखी ऋण प्रवाह गर्दै कमिसन खानकै लागि यो ब्याङ्कले यस्तो धन्दा चलाउँदै आएको छ। नभए धनाढ्यहरूले ब्याङ्क खोलेर सेवा गरेको पैसा चोर्ने र हुन्डी कारोबार गर्नकै लागि यो ब्याङ्क खोलेको समेत स्रोतको भनाइ छ। महालक्ष्मी विकास ब्याङ्कका लगानीकर्ता मध्येका कृष्ण ग्यावली अवैध हुन्डी कारोबारका बादशाह नै मानिन्छन्। सीताराम परसाई नक्कली धितो राखी घरेलु तथा साना उद्योग विकास ब्याङ्कबाट ऋण प्रवाह गरेका कारण जेलमै बसेका पात्र हुन्। विगतमा पनि सञ्चालकहरूले कमसल धितोमा कर्जा प्रवाह गर्दा डुब्ने भएपछि यति डेभलपमेन्ट ब्याङ्क, महालक्ष्मी फाइनेन्स, मालिका विकास ब्याङ्क र सिद्धार्थ फाइनेन्स लगायतका संस्था गाभिएर महालक्ष्मी विकास ब्याङ्क स्थापना गरेका थिए। यता सम्पूर्ण कारोबार अध्यक्ष राजेश उपाध्यायले सञ्चालन गर्दै आएका छन्। राजेश सत्ता सञ्चालकका विश्वासपात्र हुन्। सत्ता सञ्चालकको त्रासले राष्ट्र ब्याङ्कले महालक्ष्मी विकास ब्याङ्कमाथि छानबिन गर्न समेत साहस जुटाउन सकेको छैन, जसका कारण बचतकर्ताको अरबौं निक्षेपमाथि खेलवाड भइरहेको छ। आफ्ना वैध अवैध काममा सघाउ पुर्याउन महालक्ष्मी विकास ब्याङ्क स्थापना गरेका यी अनेक रूपरङका सञ्चालकहरू मिली दरबार मार्गमा मुख्य कार्यालय राखे। ब्याङ्कको नाम र मुकाम आकर्षण ठाउँमा राखे पनि कारोबारमा भने विगत झैँ जस्तो पारदर्शिता कायम नगर्ने नीतिलाई निरन्तरता दिएको यी पछिल्लो घटनाक्रमले पनि देखाउँदै आएको छ।
नेपाल वन सेवाका सेवानिवृत्त वन रक्षकहरूको आफूहरूले खाइपाई आएको ग्रेड तलब मान नपाएको गुनासो गरेका छन्। रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले राष्ट्रिय किताबखानाले सर्वोच्च अदालतबाट भएको फैसला समेत कार्यान्वयन गर्न नमानेको बताएका हुन्। उनीहरूले आफूहरू अन्यायमा परेर वन मन्त्रालयसँग अनुनय विनय गर्दा समेत आफूहरूको कुरा सुनवाई नभएको बताए। सेवानिवृत्त वनका कर्मचारीहरूलाई प्राविधिक ग्रेड 2 र समायोजन ग्रेड 2 गरी 4 ग्रेड नदिइएको उनीहरूले बताए। सर्वोच्च अदालत जस्तो न्यायिक निकायबाट भएको फैसलालाई पनि राष्ट्रिय किताबखानाले बेवास्ता गरेको उनीहरूको गुनासो छ।
बेवास्ता गरी हामी पीडालाई झन् पीडितै बनाएर छोड्नु भएको छ। उहाँहरूले हामीप्रति न्याय गरिदिनु भएन। भेट्न पनि समय हामी सामान्य कर्मचारी भएको कारणले, वनरक्षक भएको हुनाले भेट्न पनि घृणा गर्नुभएको छ।
सोही फैसलाको आधारमा बहालवाला कर्मचारीहरूले ग्रेड सुविधा खाइ पाई आएको तर सेवानिवृत्त कर्मचारीलाई विभेद गरिएको उनीहरू बताउँछन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अख्तियार दुरुपयोग अनुसन्धान आयोग 34औं वर्षमा प्रवेश, भ्रष्टाचार विरुद्ध निर्मम रूपमा प्रस्तुत हुन आयोगलाई राष्ट्रपति पौडेलको सुझाव। प्रतिनिधि सभा बैठकमा आज सुरक्षित कारोबार विधेयक उप छलफल हुँदै आज पनि अध्यादेश कार्यसूचीमा नपरेको जानकारी। आज अन्तर्राष्ट्रिय दाल दिवस मनाइँदै पोषणको मुख्य स्रोत दाल र गेडागुडीको उत्पादन बढाउन संयुक्त राष्ट्रसङ्घको आह्वान। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा धनुषाको कमलामाई क्षेत्रमा रहेको क्रसर उद्योगमा छापा, नदीजन्य पदार्थको उत्खनन रोकेरै छोड्ने अठोट। र आहारा गोल्ड कप फुटबलमा आज त्रिभुवन आर्मी र चर्च बोइज युनाइटेड बीच खेल हुँदै आजको विजेताले सेमिफाइनलमा नेपाल पुलिसको सामना गर्ने। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।